सबैजनालाई जय मसीह। आजको सङ्गतिमा सबैलाई स्वागत छ र सङ्गति सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद छ आजको दिन दिनुभएकोमा। प्रभु, आज हामीले जे जे गर्छौँ तपाईँको महिमा भएको होस्। आज हामीले जुन जुन भजन गर्छौँ त्यसले तपाईँको प्रशंसा भएको होस्। आज जसले वचन सुन्नुहुन्छ उहाँलाई मनन गर्न सहायता गर्नुहोस्। आज जो जो आउन सक्नु भएन उहाँलाई अर्को हप्ता ल्याउनुहोस्। यति भन्दै माग्छु प्रभु क्रिस्टको नाममा, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। आराम हुनुहुन्छ? हुन्छ, हामी केही भजनहरू गाउनेछौँ र त्यसको लागि हामी आफ्नो ठाउँमा खडा हुन सक्छौँ।
उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको धन्यवाद प्रभु, हामीले जुन भजनहरू गायौँ प्रभु, त्यसबाट तपाईँको महिमा भएको होस् प्रभु। प्रभु यसपछि हामी जुन भागहरूमा जान्छौँ सबै थोकमा तपाईँले दिनुहोस् भन्ने माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना बस्न सक्छौँ। ठिक हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। र अब चाहिँ हामी सूचनाको भागमा जानेछौँ होइन। अनि सूचना चाहिँ यथावत नै रहेको छ, आइतबारदेखि शनिबारसम्मको सङ्गति होइन। अनि त्यो चाहिँ तपाईँहरूले याद गर्नुहोला। अनि जुमबाट हुने सङ्गतिहरू, अनि जुम आइडी यदि हजुरहरूसँग छैन भने हजुरहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि अघिल्लो हप्ता हामीसँग जो जो हुनुहुन्न थियो होइन, उहाँहरूलाई यो किताब फेरि पनि सम्झनाको लागि होइन, यो किताबमा चाहिँ विभिन्न होइन क्रिस्चियन सम्बन्धी प्रश्नहरू होइन, जस्तै येशू ख्रीष्ट फेरि फर्कनु भएको छ कि छैन त होइन, अनि त्यसपछि आङसाङहोङहरू होइन, अनि यस्तै विषयमा चाहिँ होइन यो किताबमा छ। अनि यदि तपाईँहरूलाई चाहिन्छ भने लिन सक्नुहुन्छ होइन, अनि तपाईँहरूले दिन पनि सक्नुहुन्छ होइन, केवल 250 मात्र हो। अनि अरू भनेको चाहिँ हाम्रो बाइबल कक्षाहरू भइरहेको छ यहीँ ब्रह्मखेलमै होइन। अनि त्यो चाहिँ हाम्रो 4:15देखि 5 बजेसम्म, अनि आइतबार र मङ्गलबार चाहिँ हाम्रो त्यो कक्षाहरू हुँदछ होइन। अनि आइतबार चाहिँ हाम्रो आदरणीय रामकुमार सरले चाहिँ पुरानो करारको सर्वेक्षण हामीलाई पढाइरहनु भएको छ होइन। अनि त्यो कक्षाहरू पनि अद्भुत गइरहेको छ। अनि मङ्गलबार चाहिँ बाइबलका महान व्यक्तिहरूको विषयमा जुन चाहिँ हाम्रो आदरणीय पास्टर गणेश सरले हामीलाई पढाइरहनु भएको छ होइन, अनि त्यो कक्षा पनि एकदम राम्रो तरिकाले गइरहेको छ है। अनि हुन्छ, आउनुहोस् हामी भेटी उठाउनेछौँ। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् म चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हौँ, तपाईँकै हौँ, तपाईँकै सुरुदेखि, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौँ, तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुहोस् त अर्पण छौँ, लिनुहोस् म चढाउँछौँ, लिनुहोस् त पिता तपाईँकै हौँ, तपाईँकै हौँ। हुन्छ, यो समयमा हामी मुख्य वचनमा जानेछौँ र त्यसको लागि हाम्रो आदरणीय पास्टर गणेश पोखरेल सरलाई हामी तालीको साथ अगाडि स्वागत गर्नेछौँ।
के हुन्छ, सबैलाई जय मसीह। फेरि स्वागत छ हजुरहरूलाई आजको सङ्गतिमा। अनि हामी यहोशूको पुस्तकबाट हेर्नेछौँ आज। तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ यहोशू 6 अध्याय। ओके, यहोशू 6 अध्यायलाई हामीले पढ्न सक्छौँ। ओके, कसले पढ्ने त यो भन्नुहोस् त, यसलाई कसले पढिदिनुहुन्छ? यहोशू 6 अध्यायको 1 देखि 11 सम्म तपाईँहरूमध्ये एकजनाले पढ्नुहोस् ल। ल, हाम्रो पिटरले हात उठाउनु भएको छ, आउनुहोस् माइकमा, यहाँ पढ्दा नि हुन्छ।
हुन्छ, यहोशू 6:1-11 यस्तो लेखेको छ। अनि इजरायलीहरूको कारणले यरीहो बिल्कुलै बन्द रहन्थ्यो, कोही बाहिर जाँदैनथ्यो र कोही भित्र पस्दैनथ्यो। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, मैले यरीहो साथै त्यसको राजा र शूरवीर योद्धाहरूलाई तिम्रो हातमा दिएको छु। अनि हे सबै योद्धाहरू हो, तिमीहरूले त्यस सहरको वरिपरि एकपटक घुमेर त्यस सहरलाई फन्को मार्नु र 6 दिनसम्म तिमीले त्यस्तै गर्नु। अनि 7जना पुजारीहरू भेडाका सिङका 7वटा तुरही लिएर सन्दुकको अघि अघि हिँडुन्। अनि सातौँ दिनमा तिमीहरूले त्यस सहरलाई 7 फन्को मार्नु र ती पुजारीहरूले तुरहीहरू फुकुन्। अनि यस्तो हुनेछ, जब तिनीहरूले भेडाको सिङको तुरही लामो समयसम्म फुक्छन् र जब तिमीहरूले तुरहीको त्यो आवाज सुन्छौ, तब सबै मानिसहरू ठुलो स्वरले चिच्याउन् र त्यस सहरको पर्खाल फेदसम्मै गर्लम्म ढल्नेछ। अनि मानिसहरू हरेक आआफ्नो अघिल्तिर सिधै उक्लेर जाउन्। तब नुनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर उनीहरूलाई भने, बाचाको सन्दुक उठाऊ र 7जना पुजारीहरू भेडाका सिङका 7वटा तुरही लिएर बाचाको सन्दुकको अघि अघि हिँडुन्। अनि उनले मानिसहरूलाई भने, अघि बढ र यस सहरलाई फन्को मार। अनि हतियार भिर्नेहरू चाहिँ परमप्रभुको सन्दुकको अघिल्तिर जाउन्। अनि यस्तो भयो, यहोशूले मानिसहरूलाई यो भनिसकेपछि भेडाका सिङका 7वटा तुरही बोक्ने 7जना पुजारीहरू परमप्रभुको सामु अघि बढेर गए र तुरही फुके। अनि परमप्रभुको बाचाको सन्दुक उनीहरूको पछि लाग्यो। अनि हतियार भिरेकाहरू चाहिँ ती तुरहीहरू फुक्ने पुजारीहरूको अघि अघि हिँडे र पछिकाहरू चाहिँ सन्दुकको पछि आए। ती पुजारीहरू हिँडिरहे र तुरहीहरू फुकिरहे। अनि यहोशूले मानिसहरूलाई यसो भन्दै आज्ञा गरेका थिए, जुन दिनसम्म म तिमीहरूलाई चिच्याऊ भन्ने आज्ञा दिन्न, त्यस दिनसम्म तिमीहरू नचिच्याउनु र तिमीहरूको केही आवाज निकाल्नु न तिमीहरूको मुखबाट केही शब्द नै निस्कोस्, त्यसपछि तिमीहरू चिच्याउन्। 11 पद। यसरी परमप्रभुको सन्दुकले त्यस सहरको वरिपरि एकपल्ट घुमेर त्यसलाई फन्को मार्यो। अनि उनीहरू छाउनीमा आएर छाउनीमा बास बसे। आमेन।
ए, यो अद्भुत घटना हामी यहाँ छेउ देख्न सक्छौँ होइन। यहाँ छेउ यहोशूले चाहिँ इजरायलीहरूलाई प्रतिज्ञाको देशमा डोर्याउँदैछन्, ओके, प्रतिज्ञाको भूमिमा डोर्याउँदैछन्। अनि यो चाहिँ एउटा सुन्दर विषय रहेको हामी पाउन सक्छौँ। अब यरीको सहरमा चाहिँ ठुला ठुला पर्खालहरू भएको कारणले उनीहरूले त्यहाँ छेउ भनौँ न, अब त्यो परमेश्वरले दिनुभएको प्रतिज्ञाको भूमिमा पुग्नको निम्ति चाहिँ यहाँ छेउ यरीकोको पर्खालले, होइन, यरीकोको पर्खालले चाहिँ, त्यो ठुलो पर्खालले चाहिँ अवरोध पुर्याएको हामी देख्न सक्छौँ। अनि त्यसपछि परमेश्वरले यहोशूलाई गएर भन्नुहुन्छ, यहोशू मलाई थाहा छ, अनि त्यहाँ छेउ मैले तँलाई नियुक्त गरेको छु, अनि त्यसपछि तँलाई मैले भनौँ न परमेश्वरको मानिसहरूलाई मिश्रको दासत्वबाट निकालेर ल्याउने मोसा पछिको अगुवा तुल्याएको छु, र तैँले नै भनौँ न इजरायलीहरूलाई चाहिँ प्रतिज्ञाको भूमि जितेर चाहिँ भाग लगाउनेछस्। अनि यहाँ चाहिँ एउटा सहर छ जसको नाम चाहिँ यरीको सहर हो। अनि यसमा ठुला ठुला पर्खालहरू छ। अनि त्यसपछि परमेश्वर आउनुहुन्छ अनि यहोशूलाई भन्नुहुन्छ, जसरी 5 अध्यायमा हामी हेर्छौँ भने 5 अध्यायको 14-15 हेर्छौँ भने यहोशूले चाहिँ अनि येशू ख्रीष्टलाई भेटेको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्ट चाहिँ यहोशूसँग भेटघाट गर्न आउनुभएको हामी पाउन सक्छौँ। अनि 6 अध्यायमा चाहिँ उनले यरीको सहरको सामना गरेको हामी पाउन सक्छौँ। भनेपछि इजरायलीहरू प्रतिज्ञाको भूमिमा जाँदैछन्, अनि त्यो मध्ये यरीको सहर उनीहरूको अगाडि छ, सामुन्ने छ। अब यरीको सहरमाथि उनीहरूले जित्नुपर्ने आवश्यकता छ। अब यो चाहिँ यस्तो परिस्थिति छ, तर यो यरीको सहरमा चाहिँ ठुला ठुला पर्खालहरू छन्। त्यसपछि परमेश्वर आउनुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ, विशेष गरेर येशू ख्रीष्ट आउनुहुन्छ अनि येशू ख्रीष्टले भन्नुहुन्छ, ओके अब तिमीहरूले 6 दिनसम्म यरीहोको पर्खाललाई चाहिँ के गर्नु, घुम्नु, होइन? 3 पदमा हामी देख्छौँ कि अनि हे सबै योद्धाहरू हो, तिमीहरूले त्यस सहरको वरिपरि एकपल्ट घुमेर त्यस सहरलाई फन्को मार्नु, 6 दिनसम्म तिमीहरूले त्यस्तै गर्नु। भनेपछि परमेश्वरले के भन्नुहुन्छ? अनि कुट्टु कोदालो ल्याऊ, हात हतियार ल्याऊ, गएर यरीहोको पर्खाललाई चाहिँ बङ बङ भत्काऊ भनेर भन्नुहुन्छ। अनि त्यसो भन्नुभएको छ यहाँ छैन नि त, होइन? उहाँले के चाहिँ भन्नुभएको छ कि तिमीहरूले भनौँ न गएर त्यो पर्खाल भत्काउनुतिर होइन कि अब तिमीहरू गएर पर्खाललाई घुम्ने हो, होइन? त्यहाँ चाहिँ परमेश्वरले बाचाको सन्दुकलाई लिने हो, पुजारीहरूले त्यसलाई बोक्ने हो, योद्धाहरू अगाडि लाग्ने हो, अनि त्यसपछि को को जाने उहाँले नियुक्त गरिदिनुहुन्छ। अनि तिमीहरू इजरायलीहरूले अनि यरीहो सहरलाई चाहिँ दिनमा एकपल्ट चाहिँ घुम्नु। कति दिनसम्म घुम्नु? 6 दिनसम्म घुम्नु, दिनको एकपटक, होइन? पुरा अब पुरै घुम्नु, तुरै बजाउनु, घुम्नु। अब कस्तो होला यसो सोच्नुहोस् न। पर्खाल भत्काउनु छ उदाहरणको लागि हामीलाई चाहिँ यो भनौँ यो भवनको चारैतिरको पर्खाल भत्काउनु छ। त्यसपछि मैले तपाईँहरूलाई भने कि ल अब हामी यो भत्काउने, सबैजना भेला हुनुहोस्, हामी चाहिँ तुरही होइन बजाएर चाहिँ वरिपरि घुम्नेछौँ, दिनको एकचोटि घुम्नेछौँ, अनि भोलिपल्ट आउनेछौँ फेरि पनि घुम्नेछौँ, पर्सिपल्ट आउनेछौँ फेरि पनि घुम्नेछौँ, त्यसपछि चौथो दिन आउनेछौँ फेरि पनि घुम्नेछौँ, पाँचौँ दिन आउने फेरि पनि घुम्ने, अनि छैठौँ दिन आउने फेरि पनि घुम्ने, अनि सातौँ दिन चाहिँ 7 पटक घुम्ने भन्नेको छ। अनि याद गर्नु, 6 दिन चाहिँ एक एक पटक गरेर 6 पटक, अनि सातौँ दिन चाहिँ 7 पटक, होइन? अनि त्यसपछि हामी शनिबार आयौँ, 7 चोटि घुम्यौँ। अनि यो पास्टरलाई के भएछ होइन, खुस्किन्छ कि क्या हो? होइन, पर्खाल भत्काउने भने चाहिँ हामीलाई त फन फन तुरै फुकेर घुमाउन पो लागेको छ त, होइन? यहाँ चाहिँ परमेश्वरले पनि त्यही भन्नुहुन्छ, उहाँले 6 दिनसम्म चाहिँ होइन सबैजना मिलेर फन्को मार्नु, सातौँ दिन पनि 7 चोटि फन्को मार्नु, अनि ठुलो स्वरले चिच्याउनु, अब पर्खाल के हुन्छ, गर्लाम गुर्लुममै होइन भत्किन्छ भनेर परमेश्वरले भन्नुभयो। यो चाहिँ एउटा सुन्दर विषय रहेको हामी पाउन सक्छौँ, होइन? यसो हेर्दाखेरि हाम्रो नजरले हेर्दाखेरि पनि यस्तो पनि हुन्छ र, होइन? परमेश्वरले के गर्न लाउनु भएको, अनि घुम्ने अनि त्यसपछि भत्किन्छ, साँच्चै हो परमेश्वर। तर यसरी चाहिँ योशूले प्रतिक्रिया गरेको हामी पाउन सक्दैनौँ, जुन एउटा सुन्दर विषय छ। अनि त्यसपछि साँच्चै नै तपाईँले 12 पददेखि उता पढ्नुभयो भने नभन्दै परमेश्वरले यहोशूलाई जस्तो भन्नुभएको थियो यहोशूले त्यस्तै गरे। अनि उनले मानिसहरूलाई, इजरायलीहरूलाई आज्ञा दिन्छन्, ल परमप्रभुले चाहिँ यस्तो भन्नुभएको छ, येशू ख्रीष्टले चाहिँ यस्तो भन्नुभएको छ, हाम्रो याहवे परमेश्वरले चाहिँ यस्तो भन्नुभएको छ कि हामी बाचाको सन्दुक लियौँ, त्यसपछि भनौँ न त्यहाँ छेउ हामी यसरी चाहिँ घुमाउँ भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। 6 दिनसम्म एक एक फन्को लाउनु भन्नुभएको छ, सातौँ दिन चाहिँ 7 फन्को लाउनु भनेर भन्नुभएको छ। अब हामी लगाउँ, परमेश्वरले भने जस्तै गरौँ भनेर भनेको चाहिँ हामी यहाँ छेउ पाउन सक्छौँ। अनि वास्तवमै त्यस्तै गरेको हामी पाउन सक्छौँ। वास्तवमा परमेश्वरले जस्तो भन्नुभएको त्यस्तै नै यहोशूले होइन इजरायलीहरूलाई गर्न लागेको चाहिँ हामी देख्न सक्छौँ। अनि यो चाहिँ एउटा अगुवापनको राम्रो उदाहरण हो, होइन? एउटा अगुवाले चाहिँ होइन परमेश्वरले जस्तो भन्यो त्यस्तै गर्छ, मानिसहरूले भनेको जस्तो होइन, मानिसहरूको सोचले भनेको जस्तो होइन। कतिपय अवस्थामा होइन आफ्नो बुद्धि, विवेक, शिक्षा प्रयोग गर्नको निम्ति अगुवाहरू परीक्षित हुन सक्छन्, होइन? तर हामीलाई चाहिँ परमेश्वरको वचनले के भन्दछ, परमेश्वरले चाहिँ कस्तो भन्नुहुन्छ, अनि परमेश्वरले चाहिँ संसारले सोच्ने भन्दा फरक तरिकाले सोच्नुहुन्छ, होइन र? अनि यहाँ चाहिँ यसो हेर्दा त फन्को मारेर मात्रै ढल्छ त यरीहोको पर्खाल? वास्तवमै ढल्दैन यदि त्यहाँ चाहिँ परमेश्वरको शक्ति छैन भने, यदि त्यहाँ चाहिँ परमेश्वरको इच्छा छैन भने, यदि त्यो परमेश्वरबाट होइन भने ढल्दैन, तर यो परमेश्वरबाट हो। अनि यहाँ चाहिँ होइन एउटा अगुवाले चाहिँ परमेश्वरले भने बमोजिम चाहिँ अगुवाई गर्न जरुरी छ। आफ्नो बुद्धि, विवेक, आफ्नो शिक्षा, अनुभवलाई भन्दा पनि परमेश्वरको वचनले, परमेश्वरको पवित्र आत्माले होइन परमेश्वरले जसरी डोर्याउनुहुन्छ होइन त्यसरी चाहिँ डोर्याउनु, त्यसरी चाहिँ हिँड्नु चाहिँ एउटा राम्रो कुरा हो। तर त्यो संसारको नजरमा चाहिँ विरोधाभास हुनसक्छ। अनि यहोशूले त्यस्तै आदेश दिन्छन् होइन आफ्नो मानिसहरूलाई, एउटा अगुवाले पनि त्यही आदेश दिन्छ होइन, आफ्नो आदेश होइन, होइन एउटा पास्टरले पनि आफ्नो आदेश होइन, तर वचनको आदेशलाई होइन, वचनको चेतावनीलाई होइन, वचनको अर्तीलाई, वचनको उत्साहलाई, वचनको शिक्षालाई, होइन, बाइबलको अर्ती उपदेशलाई चाहिँ परमेश्वरले जे बाइबलद्वारा बोल्नु भएको छ त्यही कुरालाई चाहिँ प्रस्तुत गर्न आवश्यक छ। अनि यो चाहिँ त्यही भएर पास्टरले चाहिँ वचनमा तयारी हुन आवश्यक छ। अनि आफ्नै भनौँ न, जबकि हो परमेश्वरले त्यहाँ चाहिँ स्वतन्त्र इच्छा दिनुभएको छ, प्रयोग गर्नुहुन्छ, र पनि त्यहाँ चाहिँ परमेश्वरका जीवनका वचनहरू हुन जरुरी छ जसद्वारा मानिसहरू बाँच्न सकुन्, होइन, जुन हामी मत्ती 4:4 पाउन सक्छौँ। अनि त्यसपछि नभन्दै होइन यहोशूले आज्ञा गर्छन्, ल हामी परमेश्वरले जस्तो भन्नुभएको छ त्यस्तै गरौँ। त्यसपछि सबै इजरायलीहरू होइन बिहान उठ्छन्, अनि त्यसपछि होइन तपाईँले बाँकी पढ्न सक्नुहुन्छ 6 अध्याय पुरैलाई होइन, घरमा गएर पढ्नुहोस्। उनीहरू बिहान उठ्छन्, त्यसपछि उनीहरू जान्छन् यरीहो सहरलाई एक फन्को मार्छन्, परमेश्वरले भन्नुभयो जस्तै तुरही फुकेर सन्दुक लिएर अनि त्यसपछि अरू विभिन्न कुराहरू लिएर उनीहरू एक फन्को लाउँछन्, आएर बस्छन्। त्यसपछि बसेपछि हेर्ने हो होइन, त्यसपछि भोलि फेरि हुन्छ होइन, सबैजना भेला हुन्छन्। नभन्दै परमेश्वरले भन्नुभएको जस्तै पुरै होइन, उनीहरूले पर्खाललाई छोएका पनि छैनन्, भत्काएका पनि छैनन् होइन, पुरै फन्को मारेर आउँछन्। दोस्रो दिन, तेस्रो दिन पनि त्यसरी नै उठ्छन्, पुरै फन्को मार्छन्, आएर बस्छन्। चौथो दिन फेरि उठ्छन् होइन, फन्को मार्छन्, फेरि आएर बस्छन्। पाँचौँ दिन फेरि के गर्छन्, फन्को मार्छन्, आएर बस्छन्। छैठौँ दिन फेरि फन्को मार्छन् अनि आएर बस्छन्। अनि सातौँ दिन चाहिँ सातचोटि होइन, हुइँ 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 गरेर अनि चिच्याउँछन्। परमेश्वरले भन्नुभएको जस्तै चिच्याउ, अनि चिच्याउनु बित्तिकै यरूशलेमको पर्खाल के हुन्छ, गर्लाम गुर्लुमै भत्किन्छ। हेर्नुहोस् त यहाँ छु, जबकि इजरायलीहरूले भनौँ न आफ्नै हातले चाहिँ ती कुराहरू गरेन, तर परमेश्वरले भनेअनुसार उनीहरूले गरे र त्यसपछि यरीहो पर्खाल चाहिँ गर्ल्याम गुर्लुमै भत्किएको हामी पाउन सक्छौँ। यो चाहिँ एउटा सुन्दर घटना भएको हामी पाउन सक्छौँ। अनि कहिलेकाहीँ यस्तो लाग्छ परमेश्वरले हामीलाई भन्नुहुन्छ मण्डली जाऊ, अनि त्यसपछि मण्डली गएर के पाउँछौँ त हामीले होइन, के मिल्छ मलाई मण्डली गएर, के पाउँछु मैले वचन सुनेर, अनि के पाउँछु म त्यहाँ छेउ गएर एकछिन गीत गाएर, एकछिन होइन प्रचार गरिएको वचन सुनेर मैले के पाउँछु? त्यो चाहिँ संसारले चाहिँ त्यही भन्छ। अनि तर यसो हेर्दाखेरि हामीले पनि केही पाउँदैनौँ जस्तो लागे तापनि तर यो परमेश्वरले दिनुभएको प्रबन्ध हो। होइन, जबकि इजरायलीहरूले यहोशूको नजरमा घुमेर मात्र भत्केला र, घुमेर मात्र भत्केला र होइन, परमेश्वरले घुम भन्नुभएको छ, त्यही भएर हामी घुम्छौँ। होइन, यहाँ चाहिँ यहोशू र इजरायलीहरूको निर्णय त्यही हो। हामीले पनि परमेश्वरले चाहिँ हिब्रू 10:25 चाहिँ एकसाथ भेला हुन नछोड भनेको कारणले हामी मण्डलीको सङ्गतिमा भेला हुन्छौँ। यो परमेश्वरले भन्नुभएको कारणले हो। कारण किन, यदि परमेश्वरले केही भन्नुभएको छ भने त्यहाँ छेउ केही न केही छ, त्यहाँ केही न केही सुन्दर कुरा छ, त्यहाँ छेउ केही न केही अद्भुत कुरा छ, त्यहाँ छेउ केही न केही जीवन दिने कुरा छ, त्यहाँ केही न केही क्रुस दिने कुरा छ, त्यहाँ केही न केही येशू ख्रीष्ट अनुग्रह कृपा दिने त्यहाँ छेउ कुरा छ। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ विश्वासीहरू प्रार्थना गर, प्रार्थनाद्वारा मसँग कुरा गर। अनि प्रार्थना गर्यो भने साँच्ची नै परमेश्वर मेरो दैनिक जीवनको आवश्यकता पुरा हुन्छ त? अनि हामीलाई थाहा छैन, तर त्यहाँ छेउ हामीलाई ठिक लागे तापनि नलागे तापनि परमेश्वरले प्रार्थनाद्वारा चाहिँ परमेश्वरसँग येशू ख्रीष्टसँग कुरा गर्नको निम्ति भन्नुभएको छ। वचनले त्यही भनेको छ। अनि कहिलेकाहीँ हामीलाई त त्यो मन परे पनि मन नपरे पनि, त्यो हामीलाई ठिक लागे तापनि नलागे तापनि, त्यो मूर्खपूर्ण लागे तापनि बुद्धिमानपूर्वक पूर्ण लागे तापनि परमेश्वरले भन्नुभएको कारणले त्यहाँ केही छ। अनि त्यहाँ चाहिँ परमेश्वरले केही दिन खोज्दै हुनुहुन्छ, परमेश्वरले केही बताउन खोज्दै हुनुहुन्छ। अनि त्यस्तै हामी सुसमाचारमा लागू गर्न सक्छौँ, त्यस्तै हामी भनौँ न प्रार्थनामा लागू गर्न सक्छौँ, वचन पढ्ने कुरामा हामी लागू गर्न सक्छौँ, सङ्गति आउने कुरामा हामी लागू गर्न सक्छौँ, अनि भनौँ न अरू विभिन्न कुराहरू होइन हामी यो कुरामा चाहिँ लागू गर्न सक्छौँ। यसो हेर्दाखेरि वाहियात जस्तो देखे तापनि र परमेश्वरले भन्नुभएको कारणले, परमेश्वरको इच्छा नै त्यही भएको कारणले, येशू ख्रीष्टको योजना नै त्यही भएको कारणले, अनि येशू ख्रीष्टले त्यसै गर्नको निम्ति भन्नुभएको कारणले अनि हामी चाहिँ त्यसमा के गर्नु जरुरी छ, तल्लीन हुन जरुरी छ। यो चाहिँ एउटा सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। भनेपछि नभन्दै उनीहरूले 6 दिन होइन यरीहो सहरलाई फनफनी घुमे, सातौँ दिन 7पल्ट घुमे। अनि यो सजिलो होइन, यसो घुम्न त सजिलो, अहिले मैले यो घरको उदाहरण दिएँ, अनि पुरै सहर पुरै पर्खाललाई घुम्नु त्यो सानोतिनो कुरा होइन। अनि त्यसमा उनीहरूले परिश्रम गरे, सायद पसिनाहरू धेरै निकाले होला अथवा जेसुकै गरे तापनि होइन, सातौँ दिनमा 7 पटक घुमेपछि गर्ल्याम गुरुममा चाहिँ यरीहो सहरको पर्खाल चाहिँ नभन्दै होइन परमेश्वरले भने जस्तै भत्केको हामी पाउन सक्छौँ। अब यसबाट हामीले के पाठ सिक्न सक्छौँ त होइन विश्वासी जीवनमा? अनि यो कथाले चाहिँ हामीलाई कसरी व्यवहारिक बनाउँदछ त? पहिलो कुरा चाहिँ हामी यहाँ चाहिँ देख्न सक्छौँ कि परमेश्वरले मार्गनिर्देशन दिनुभएको हामी पाउन सक्छौँ। अनि यहाँ चाहिँ हामी बाइबलमा भन्दछौँ परमेश्वरका सोच चाहिँ हाम्रा सोचभन्दा महान छन्, परमेश्वरका विचार चाहिँ हाम्रा विचारभन्दा महान छन्, परमेश्वरका योजना परमेश्वरको इच्छा हाम्रो इच्छा र योजनाभन्दा महान छन्। अनि पहिलो कुरा परमेश्वरले आफ्नो जनलाई यहोशूलाई मार्गनिर्देशन गर्नुभएको हामी पाउन सक्छौँ। होइन तिमीले यस्तो गर्नु है यहोशू, होइन उहाँले स्पष्ट आज्ञा, स्पष्ट मार्गनिर्देशन, उहाँले स्पष्ट अगुवाई चाहिँ यहाँ चाहिँ यहोशूलाई गरेको हामी पाउन सक्छौँ। अनि जे मार्गनिर्देशन परमेश्वरले यहोशूलाई गर्नुभयो होइन त्यही मार्गनिर्देशन नै अनि यहोशूहरूले मानिसलाई दिएको हामी पाउन सक्छौँ। अनि यहाँ छेउ परमेश्वरले चाहिँ मार्गनिर्देशन दिनुभयो यहोशूलाई, यस्तो यस्तो गर्नु है भनेर। अनि हामी बुझ्छौँ नि, होइन र त्यही छैन र यहाँ छेउ यस्तो यस्तो गर्नु, 6 पटक घुम्नु, यो यो लिएर घुम्नु, यसरी यसरी घुम्नु, अनि यति दिन घुम्नु, यसरी घुम्नु, अनि यस्तो हुन्छ भनेर उहाँले यहाँ छेउ मार्गनिर्देशन दिएको हामी पाउन सक्छौँ। अनि आज विश्वासीलाई पनि परमेश्वरले मार्गनिर्देशन दिनुहुन्छ। अनि उहाँले हामीलाई कतातिर जाने, अनि कुन निर्णय गर्ने, परमेश्वरको इच्छा योजना के हो, परमेश्वरले हामी कता गएको चाहनुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा के चाहनुहुन्छ, येशू ख्रीष्टले हामीलाई कतातिर डोर्याउँदै हुनुहुन्छ, त्यो चाहिँ मार्गनिर्देशन चाहिँ उहाँले दिन चाहनुहुन्छ। जसरी उहाँले यहोशूलाई यरीहो सहर जित्नको निम्ति मार्गनिर्देशन दिनुभयो, आज त्यसरी नै विश्वासी जीवनमा विश्वासीहरूलाई विश्वासी जीवन जिउनको निम्ति परमेश्वरले चाहिँ मार्गनिर्देशन दिन चाहनुहुन्छ। त्यही भएर हामी आफ्नै इच्छा, आफ्नै योजना, आफ्नै छनौट, आफ्नै बुद्धि विवेकले होइन, तर परमेश्वरको मार्गनिर्देशनलाई हामी कुरौँ, परमेश्वरको मार्गनिर्देशनलाई हामी हेरौँ, परमेश्वरको मार्गनिर्देशनलाई हामी खोजौँ, परमेश्वरले के भन्न चाहनुहुन्छ अनि येशू ख्रीष्टले के भन्न चाहनुहुन्छ, अनि येशू ख्रीष्टको इच्छा हाम्रो जीवनमा के छ, अनि येशू ख्रीष्टको परमेश्वरको अनि मार्गनिर्देशन चाहिँ हामीले पाउन जरुरी छ। अब त्यो मार्गनिर्देशन हामी कसरी पाउँछौँ? त्यो मार्गनिर्देशन भनेको यतातिर परमेश्वरले हाम्रो जीवनमा के चाहना राख्नुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा हामीले कस्तो निर्णय गरेको चाहनुहुन्छ, कतातिर गएको चाहनुहुन्छ, होइन? अनि त्यो चाहिँ परमेश्वरको मार्गनिर्देशनले देखाएको हामी पाउन सक्छौँ। कसरी हामी परमेश्वरको मार्गनिर्देशन पाउन सक्छौँ? हामी परमेश्वरको वचनद्वारा। अनि हामी परमेश्वरको वचन बाइबललाई हामी पढ्छौँ, अनि बाइबललाई हामी सुन्छौँ, वचनलाई हामी सुन्छौँ, वचन प्रचार गरिएको वचनलाई हामी सुन्छौँ, अध्ययन गर्छौँ, यसलाई पढ्छौँ। अनि त्यसपछि हामी आत्मिक अगुवाहरूको सल्लाहहरूलाई हामी लिन्छौँ, आत्मिक विश्वासीहरूको सल्लाहहरूलाई हामी लिन्छौँ। अनि यसरी चाहिँ परमेश्वरले वचनद्वारा अनि हामीलाई चाहिँ मार्गनिर्देशन गर्नुहुन्छ। त्यही भएर जति हामी वचन सुन्छौँ त्यति नै परमेश्वरको इच्छा योजनालाई हामी थाहा पाउँदै जान्छौँ, त्यति नै परमेश्वरको इच्छा र योजना मार्गनिर्देशन अनि हाम्रो जीवनमा प्रकट भएको हामी पाउन सक्छौँ। जति हामी बाइबल कलेजको कक्षामा सहभागी हुन्छौँ, होइन, जति हामी प्रचार गरिएको वचन सुन्छौँ र प्रचार गरिएको वचनको मातहतमा हामी आफैलाई राख्दछौँ, परमेश्वरले मार्गनिर्देशन दिनुहुन्छ। यतातिर चाहिँ तिमी गएको म चाहन्छु, यो निर्णय गरेको म चाहन्छु, तिम्रो जीवनमा यो चाहन्छु, तिम्रो जीवनमा यस्तो चाहन्छु, मेरो योजना तिम्रो जीवनप्रति यस्तो छ। परमेश्वरले वचनद्वारा अनि मण्डलीमा प्रचारको मातहतमा, परमेश्वरको वचनको सेवकाईको मातहतमा विश्वासीलाई चाहिँ जसरी उहाँले यहोशूलाई मार्गनिर्देशन दिनुभयो यरीहो पर्खालको सहर ढाल्नको निम्ति र यरीहो सहरलाई जित्नको निम्ति, त्यसरी नै परमेश्वरले हामीलाई मार्गनिर्देशन दिन चाहनुहुन्छ। यदि हामी परमेश्वरको मार्गनिर्देशन अनुसार चल्यौँ भने चाहिँ अनि यसले विश्वासी जीवनलाई चाहिँ अत्यन्तै सुन्दर बनाउँछ। तर यदि हामीले आफैलाई वचनको सेवकाईको मातहतमा राखेनौँ भने, यदि हामी वचनको सेवकाईबाट टाढा रह्यौँ भने, हामी बिस्तारै परमेश्वरको मार्गनिर्देशन पाउन छाड्छौँ। बिस्तारै परमेश्वरले जुन बाटो हामीलाई देखाउनुहुन्छ त्यो बाटो हामी देख्नबाट चुक्छौँ र त्यसपछि हामी यरीहो सहरको पर्खाललाई अनि हामी ढाल्न सक्दैनौँ। हाम्रो जीवनमा धेरै यस्ता पर्खालहरू छन्, होइन, जस्तो कि हाम्रो जीवनमा कहिलेकाहीँ स्वास्थ्यको पर्खाल होला, होइन, कहिलेकाहीँ हाम्रो भनौँ न शारीरिक समस्याको पर्खाल होला, कहिलेकाहीँ हाम्रो पारिवारिक समस्याको पर्खाल होला, होइन, कहिलेकाहीँ हाम्रो सामाजिक सम्बन्धको पर्खाल होला, कहिलेकाहीँ हाम्रो पारिवारिक सामाजिक राष्ट्रियता, कहिलेकाहीँ आर्थिक कुराको होइन त्यहाँ छेउ पर्खालहरू होला, कहिलेकाहीँ त्यो छेउ मण्डलीको सङ्गतिमा जानको निम्ति पर्खालहरू होला, त्यहाँ छेउ मेरो शिक्षाको, मेरो भविष्यको, मेरो करियरको, होइन, मेरो परिवारको, मेरो टेन्सनको, मेरो चिन्ताको, मेरो फिक्रीको, त्यहाँ छेउ धेरै पर्खालहरू हाम्रो जीवनमा होला। हामी कसरी त्यो पर्खाललाई ढाल्न सक्छौँ? सबभन्दा पहिला चाहिँ हामी परमेश्वरको मार्गनिर्देशनलाई हामी खोज्छौँ। परमेश्वरले कसरी यरीहो सहरको पर्खाललाई ढाल्ने, परमेश्वरले येशू ख्रीष्टलाई, सरी यहोशूलाई चाहिँ मार्गनिर्देशन दिएको हामी पाउन सक्छौँ। त्यसरी नै आज परमेश्वरले हामीलाई वचनद्वारा चाहिँ मार्गनिर्देशन दिनुहुन्छ। यदि हामीले आफैलाई वचनको सेवकाईको मातहतमा राखेनौँ भने, हामी परमेश्वरको वचनप्रति उपलब्ध भएनौँ भने बिस्तारै हामीले मार्गनिर्देशन परमेश्वरबाट पाउन छाड्छौँ। कारण किन म वचनको मातहतमा आफैलाई राखेकै छैन, अनि म सायद घमण्डी भएँ होला, सायद म नम्र भइनँ होला, सायद म आफैलाई जान्ने बुझ्ने सोचेँ होला, अथवा मलाई थाहा छ भनेर सोचेँ होला, कसै न कसै गरेर होइन म परमेश्वरको वचनको मातहतमा, निरन्तर वचनको सेवकाईको मातहतमा रहिनँ भने बिस्तारै मैले मार्गनिर्देशन पाउन छाड्छु। त्यसपछि बिस्तारै मेरो जीवनमा अन्यलताहरू, अनि त्यो पर्खाल नढलेको, त्यो पर्खालहरू ठुलो हुँदै गएको, अनि विश्वासी जीवनप्रति अनि वाक्क दिक्क लाग्न यसरी थाल्दछ। त्यही भएर अनि यहोशू जस्तै अनि परमेश्वरको मार्गनिर्देशनलाई पर्खौँ, अनि प्रभु म त्यो पर्खाललाई ढाल्न सक्छु सक्दिनँ भने पहिला तपाईँले के भन्नुहुन्छ, कसरी चाहिँ त्यसलाई ढाल्न चाहनुहुन्छ, म तपाईँलाई सुन्न चाहन्छु। त्यही भएर पहिलो कुरा चाहिँ यो परमेश्वरको मार्गनिर्देशन अत्यन्तै महत्त्वपूर्ण भएको हामी पाउन सक्छौँ। अनि दोस्रो कुरा चाहिँ मार्गनिर्देशन अनुसार नै अथवा वचन अनुसार नै कार्य गर्ने हो। यहाँ चाहिँ होइन, परमेश्वरले जस्तो यहोशूलाई मार्गनिर्देशन गर्नुभएको थियो, यहोशूले ठ्याक्कै त्यस्तो गरेको हामी पाउन सक्छौँ। उनी दायाँ बायाँ तपाईँले भनेर हुन्छ परमेश्वर कहाँ घुमेर ढल्छ, ए इजरायलीहरू कुट्टो कोदालो ल्याऊ होइन, खन्ती ल्याऊ होइन, त्यसपछि त्यो पिग ल्याऊ होइन, पिग भन्छन्, अनि ल सावेल कुट्टो कोदालो जे जे छ होइन, हम्मर सम्मर के के छ ठुला ठुला हम्मरहरू सब बटुलेर परमेश्वरले त घुमा भन्नुहुन्छ, कहाँ घुमेर ढल्छ भनेर भने त उनले भनेनन् नि त होइन। परमेश्वरले भन्नुभएको कारणले हामी घुम्छौँ भन्नु मतलब हो। उनले पहिलो कुरा उनले परमेश्वरबाट मार्गनिर्देशन पाए, अनि दोस्रो कुरा चाहिँ त्यो मार्गनिर्देशन अनुसार नै परमेश्वरको वचन अनुसार नै उनी चलेको हामी पाउन सक्छौँ। त्यसरी नै पहिलो बुँदा चाहिँ अघि हामीले व्याख्या गऱ्यौँ, विश्वासी जीवनमा हामी परमेश्वरबाट मार्गनिर्देशन पाउँछौँ, अनि दोस्रो कुरा हामी परमेश्वरको मार्गनिर्देशन अनुसार नै हामी चल्दछौँ। यदि परमेश्वरले एउटा कुरा गर्नको निम्ति भन्नुभएको छ, म अर्को कुरा गर्न थालेँ भने के हुन्छ, अर्को कुराले अर्कै कुरातिर डोर्याउँछ। यदि मैले परमेश्वरको कुरालाई पछ्याएँ भने त्यसले परमेश्वरतिर नै मलाई डोर्याउँदछ, परमेश्वरकै इच्छा योजनातिर डोर्याउँदछ। तर परमेश्वरले एउटा भन्नुहुन्छ, मैले अर्को गर्न थालेँ भने के हुन्छ, म गर्छु आग्राको कुरो, अर्कोले गर्छ के गाग्राको कुरो होइन। आग्रा र गाग्रामा कति फरक छ, अनि यस्तो भन्छ होइन। त्यही भएर हामी कहिलेकाहीँ हामी भनौँ न परमेश्वरको वचनलाई सुन्छौँ अनि यस्तो पनि हुन्छ र, अनि यो त अलिकति भनौँ यो त धर्म मान्ने कुरा जस्तो मात्र हो, त्यो एउटा नियम वचन सुन्ने जस्तो कुरा मात्र, एउटा धर्म प्रणालीलाई पछ्याएको जस्तो मात्र कुरा हो, यसले वास्तवमै व्यवहारिक जीवनमा काम गर्दैन भनेर यसरी लिनको निम्ति तपाईँ हामी परीक्षित हुन्छौँ। तर यहाँ चाहिँ यहोशूले परमेश्वरको वचनले परमेश्वरले जस्तो भन्नुभयो, जस्तो मार्गनिर्देशन दिनुभयो, त्यही मार्गनिर्देशनमा चलेको हामी पाउन सक्छौँ, त्यसैलाई नै अपनाएको हामी पाउन सक्छौँ, त्यही अनुसार नै गरेको हामी पाउन सक्छौँ। अनि ठिक त्यस्तै होइन, वचनद्वारा परमेश्वरले हामीलाई जुन बाटो देखाउनुहुन्छ त्यही बाटो हामी हिँड्छौँ र परमेश्वरले जस्तो तरिकाले हिँड भन्नुभएको छ त्यस्तै तरिकाले हामी हिँड्छौँ। यहाँ चाहिँ यहोशूले चाहिँ कहीँ पनि आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेनन्, परमेश्वरले जस्तो भन्नुभएको छ त्यस्तै गरेको हामी पाउन सक्छौँ। त्यसरी नै होइन विश्वासी जीवनमा पनि होइन परमेश्वरले ल ठिक छ म यरीहो सहरको पर्खाललाई ढाल्छु, म ढालिदिन्छु, तर तिमीहरूले चाहिँ तर परमेश्वरले भन्नुभए अनुसार उनीहरूले गरेनन् भने के हुन्छ, ढल्दैन होइन, ढल्दैन। कहिलेकाहीँ हामी वचनभन्दा बाहिर गएर होइन हामी हाम्रो आत्मिक जीवनलाई चलाउन खोज्छौँ, त्यो चल्दैन। त्यो के त ओभर स्पिड भएर ठोकिन्छ, ब्रेक नभएको गाडी के हुन्छ, ओभर स्पिड भएर ठोकिन्छ, कि त बिस्तारै गरेर त्यो चल्न थाल्छ होइन। अनि हामीले जतिसुकै ठेल्न थाल्यो भने त्यो जाँदैन। अनि विश्वासी जीवन भनेको पनि त्यस्तै हो होइन। हामीले वास्तवमा प्रभु होइन मलाई सिकाउनुहोस्, तपाईँको इच्छा के छ भनेर हामीले माग्न जरुरी छ। प्रभु मलाई बताउनुहोस् होइन म कुन बाटो चल्न पर्ने हो, यदि थाहा छैन भने हामीले परमेश्वरसँग सुन्न जरुरी छ, वचनको सेवकाईमा रहन जरुरी छ। अनि परमेश्वर यति कृपालु र यति दयालु हुनुहुन्छ, उहाँले क्रुसद्वारा होइन हामीलाई उहाँको इच्छा प्रकट गर्नुहुन्छ अनि हामी त्यही अनुसार गर्छौँ। होइन वचन हामीले जस्तो परमेश्वरले गर्नको निम्ति भन्नुभएको छ ठिक त्यसरी नै अक्षरश हुबहु होइन हामी त्यसलाई गर्दछौँ। अनि यो चाहिँ सुन्दर रहेको कुरा हामी पाउन सक्छौँ। भनेपछि पहिलो कुरा चाहिँ परमेश्वरको मार्गनिर्देशन जुन वचनद्वारा आउँदछ, दोस्रो चाहिँ परमेश्वरको मार्गनिर्देशन अनुसार नै चल्ने अथवा त्यही अनुसार नै गर्ने, अनि तेस्रो कुरा चाहिँ हाम्रा शरीरका वा आफ्नै शक्ति प्रयोग नगर्ने। होइन, हाम्रो आफ्नै शक्ति, हाम्रो आफ्नै शरीरको शक्ति अथवा आफू केन्द्रित शक्तिहरू प्रयोग नगर्ने, त्यसरी हुँदैन। यहाँ हुन्छ, अघि मैले भने जस्तै कसरी भन्दाखेरि यहाँ थियो एक हिसाबले इजरायलीहरूले केही गर्नु परेको थियो, थिएन नि त। मैले भने उनीहरूले कुट्टो कोदालो लिएर गएर होइन हम्बरहरू लिएर गएर ड्याम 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 पर्खाल हान्नु परेको थिएन। यसो उनीहरू त यस्तो लाग्थ्यो परमेश्वरले घुम भन्नुभएको छ, घुम्ने मात्र। उनीहरू आफ्नो क्षमताले होइन, इजरायलीहरूले आफ्नो क्षमताले त्यो पर्खाल ढालेका होइन, त्यो परमेश्वरको क्षमताले र परमेश्वरको मार्गनिर्देशनले गर्दाखेरि हो। होइन, उनीहरू आफ्नै शरीरको परिश्रमले, आफ्नै बुद्धिको परिश्रम, उनीहरूले एक केही पनि गरेका छैनन्। यहाँ चाहिँ उनीहरूले त्यो पर्खाललाई छुन पनि परेको छैन। उनीहरूले त्यो पर्खाललाई नछोइकनै परमेश्वरको मार्गनिर्देशन अनुसार उनीहरूले जे गरे अनि परमेश्वरले त्यो पर्खाल ढालिदिनु भएको हामी पाउन सक्छौँ। उनीहरूले आफ्नो शरीरको बुद्धि अनि आफ्नै शक्ति सामर्थ्य यहाँ चाहिँ प्रयोग गरेको हामी पाउँ। हो, उनीहरू त्यहाँ चाहिँ घुम्नुपर्छ, केही परिश्रम त लाग्छ, तर त्यो यदि परमेश्वरले नडोर्याउनु भएको भए त्यो पर्खाल ढल्ने थिएन। त्यही भएर त्यसरी नै हामी पनि हाम्रो विश्वासी जीवन आफ्नै ज्ञानमा, होइन, आफ्नै बुद्धिमा, आफ्नै योजनामा, आफ्नै शक्ति, आफ्नै सामर्थ्यमा, आफ्नै क्षमतामा र आफ्नै कला कौशलतामा र आफ्नै घमण्डमा अथवा जे जति कुराहरू आफू केन्द्रित भएर हामी विश्वासी जीवनलाई अगाडि बढाउन सक्दैनौँ। अनि जसरी हामी मुक्तिको निम्ति परिश्रम गर्न सक्दैनौँ, परिश्रम गरे पनि हामी पाउँदैनौँ, त्यसरी नै जतिसुकै हामीले परिश्रम गरे तापनि हाम्रै तरिकाले, हाम्रै तौर तरिकाले होइन हामीले यरीहो सहरको पर्खाललाई ढाल्न सक्दैनौँ। अनि यहाँ थियो। त्यही भएर हामी पहिलो बुँदा चाहिँ के थियो? परमेश्वरको वचनको मार्गनिर्देशनलाई पाउने, त्यही मार्गनिर्देशन अनुसार गर्ने र आफ्नो शरीरको होइन क्षमतालाई चाहिँ, शरीरको उपायलाई चाहिँ, शरीरको प्रबन्धलाई चाहिँ नगर्ने अनि त्यसलाई चाहिँ नसुन्ने। कारण किन? हामीसँग पुरानो पाप स्वभाव छ, होइन? त्यही भएर हामी जे गर्न चाहँदैनौँ त्यही गर्छौँ, अनि जे गर्नुपर्ने हो त्यही चाहिँ हामी गर्दैनौँ। कारण किन? हामीले विश्वास गरेकै समयदेखि हामीसँग पुरानो पाप स्वभाव छ। अनि यो पुरानो पाप स्वभावले चाहिँ जो हामी यो पृथ्वीमा रहुन्जेलसँग रहिरहेको छ, जो परमेश्वरको विरुद्धको, परमेश्वरको योजनाको विरुद्धमा छ, र शैतान र शरीरले त्यही पुरानो पाप स्वभावलाई प्रयोग गर्दछ। अनि पुरानो पाप स्वभावले चाहिँ हामीलाई परमेश्वरको मार्गनिर्देशनमा विश्वास नगर्नको निम्ति परीक्षित गर्छ, परमेश्वरको मार्गनिर्देशन अनुसार नगर्नको निम्ति उसले परीक्षित गर्दछ। अनि हाम्रो शरीरले भन्छ कहाँ त्यस्तो हुन्छ र परमेश्वरले भने जस्तो, कहाँ यो त खालि धर्मको कुरा हो नि, खालि यो त शनिबार जाने अनि धर्म माने जस्तो हो नि त, अनि यस व्यवहारिकतामा यसले काम गर्दैन, वास्तविकतामा यसले काम गर्दैन, कहाँ हुन्छ र मैले यस्तो सोचिरहेको छु, परमेश्वरले गरे भन्नुभयो अनुसार गऱ्यो भने त ढल्दैन नि त यरीहोको पर्खाल। अनि त्यसरी चाहिँ हाम्रो शरीर सोच्नको निम्ति परीक्षित हुँदछ। त्यही भएर हामी आफ्नो शरीरको कुरालाई, आफ्नो क्षमतालाई अनि आफ्नो कला कौशलको अनुसार हामी यरीहोको पर्खाल ढाल्ने प्रयास गर्छौँ भने त्यो ढल्दैन। अनि 20 चोटि घुमे तापनि, 300 चोटि नै घुमे तापनि, 500 चोटि नै घुमे तापनि, हजारौँपल्ट घुमे तापनि त्यो यरीहो सहर चाहिँ ढल्नेवाला छैन। होइन, हामी इजरायलीहरूले आफ्नो शक्ति, आफ्नो सामर्थ्यमा, आफ्नो परिश्रममा एउटा पनि युद्ध जित्न सक्दैन, एउटा सानो युद्ध पनि उनीहरूले जित्न सक्दैनन्। अनि सायद त्यसलाई पनि हामी केही हप्तापछि, केही महिनापछि हेर्न सक्छौँ। भनेपछि उनीहरूले पहिलो कुरा चाहिँ मार्गनिर्देशन पाए, दोस्रो कुरा चाहिँ मार्गनिर्देशन अनुसार गरे, अनि तेस्रो कुरा चाहिँ उनीहरूले आफैले चाहिँ अनि केही पनि गरे, मात्र उनीहरू घुमे पुग्थ्यो त्यहाँ चाहिँ, होइन? उनीहरूले कुटो कोदालो लिएर गएर त्यसलाई हामीले पनि केही गर्न आवश्यक छैन अनि एक हिसाबले, तर परमेश्वरले जे भन्नुभयो त्यो चाहिँ गर्न आवश्यक छ। तर हामीले जे चाह्यो त्यो होइन कि परमेश्वरले हामीलाई जसरी डोर्याउनु भएको छ, हाम्रो शारीरिक क्षमतालाई, हाम्रो बुद्धि विवेकलाई प्रयोग नगरिकन परमेश्वरको क्षमतालाई, परमेश्वरको बुद्धिलाई, परमेश्वरको ज्ञानलाई, परमेश्वरको मार्गनिर्देशनलाई हामी अनि कार्य गर्न दिन्छौँ। यदि त्यसो भयो भने चाहिँ अनि यरीहोको पर्खाल चाहिँ ढलेको हामी पाउन सक्छौँ। अनि चौथो कुरा चाहिँ होइन पर्खाल ढल्छ। अनि चौथो कुरा चाहिँ के हुन्छ? पर्खाल ढल्छ। होइन, येशू ख्रीष्टले प्रतिज्ञा गर्नुहुन्छ कि यदि रायोको दाना जति पनि विश्वास तिमीहरूमा छ भने, कति विश्वास? रायोको दाना जति पनि तिमीहरूसँग विश्वास छ भने पहाडलाई हटिजा भनेर तिमीहरू भने पनि त्यो पहाडलाई के हुनेछ? हट्नेछ। फेरि भोलिपल्ट गएर प्रभु बिहान उठ्न बित्तिकै घाम आएन, नगरकोटको पर्खाल हटाइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो भने अनि त्यो चाहिँ परमेश्वर फेरि त्यो पागलपना, मूर्खताले भरिपूर्ण हुनुहुन्न नि त, होइन? परमेश्वर त बुद्धिमान हुनुहुन्छ। तर हाम्रो जीवनमा यस्ता धेरै पहाडहरू छन्। अघि मैले भने जस्तै कहिलेकाहीँ हाम्रो स्वास्थ्यको पहाड होला, होइन, कहिलेकाहीँ हाम्रो आर्थिक अवस्थाको पहाड होला, होइन, कहिलेकाहीँ हाम्रो पारिवारिक समस्याको पहाड होला, कहिलेकाहीँ हाम्रो सामाजिक समस्याको पहाड होला, कहिलेकाहीँ हाम्रो जागिरको पहाड होला, कहिलेकाहीँ हाम्रो विवाहमा त्यस्ता पहाडहरू होला, कहिलेकाहीँ हामीलाई सङ्गतिबाट टाढा राख्ने ती पहाडहरू होला, अनि यस्ता कतिपय त्यो चिन्ताका पहाडहरू होला, कतिपय त्यो फिक्रीका पहाडहरू होला, कतिपय भनौँ न त्यो तनावको, सतावटको पहाडहरू होला। त्यहाँ चाहिँ अनेकौँ किसिमका पहाडहरू छन् हाम्रो जीवनमा, होइन, जसले हामीलाई परमेश्वरको नजिक जानको निम्ति रोक्दछ। अनि रायोको दाना जति पनि विश्वास भयो भने चाहिँ के हुन्छ? पहाडहरू चाहिँ हटिजान्छ। त्यसरी नै यहाँ छेउ पनि पर्खाल ढल्दछ, होइन, वास्तवमै पर्खाल ढल्दछ। अनि त्यसरी नै जब हामी परमेश्वरको मार्गनिर्देशन अनुसार परमेश्वरको मार्गनिर्देशन पाउँछौँ, दोस्रो कुरा परमेश्वरको मार्गनिर्देशन अनुसार गर्छौँ, अनि तेस्रो कुरा हामी हाम्रो शरीरको क्षमतामा भर पर्दैनौँ तर परमेश्वरको क्षमतामा भर पर्छौँ। अनि त्यतिखेर हाम्रा जीवनका पर्खालहरू चाहिँ ढल्छन्। अनि त्यो ढल्नुपर्छ। कारण किन? यदि मैले परमेश्वरको मार्गनिर्देशनलाई सुनेको छु, परमेश्वरको मार्गनिर्देशन अनुसार गरेको छु र म आफ्नै शरीरको क्षमतामा भर परिरहेको छैन, तर परमेश्वरको क्षमतामा भर परिरहेको छु भने पर्खाल ढल्छ। कारण किन? यो परमेश्वरबाट हो। अनि त्यो पर्खाल चाहिँ ढल्छ कुनै न कुनै रूपमा, कुनै न कुनै स्वरूपमा, अनि त्यो गर्लममा ढल्दछ। त्यही भएर तपाईँका जीवन कतिपय अवस्थामा हामी के गर्छौँ थाहा छ? विश्वासी कसरी मूर्ख हुन्छन् थाहा छ होइन? आजको वचनअनुसार तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। प्रभु मेरो जीवनमा समस्या छ, प्रभु मेरो जीवनमा पहाडहरू छ, प्रभु यो मोबाइललाई हटाइदिनुहोस् होइन, यो पहाडलाई हटाइदिनुहोस्, यति धेरै टेन्सन छ। तर कहिले पनि होइन परमेश्वरको मार्गनिर्देशन उनीहरूले खोज्दैनन्। अनि कहिले पनि परमेश्वरले मार्गनिर्देशन गर्नुभयो भने पनि परमेश्वरको मार्गनिर्देशन अनुसार चल्दैन। अनि कहिले पनि आफ्नो परमेश्वरको क्षमतामा भर पर्नुको साटो आफ्नो क्षमतामा, आफ्नो कला कौशलमा उनीहरू भर पर्न छाड्दैन। अनि पहाड त छ नि प्रभु, पर्खाल त ढलेन नि प्रभु, त्यसपछि तपाईँ हुनुहुन्न कि क्या हो? अनि विश्वासी जीवनले काम गर्दैन कि क्या हो? मण्डली गएर समस्या समाधान हुँदैन कि क्या हो? सङ्गति राखेर समस्या हुँदैन कि क्या हो? बाइबल कलेज गएर पनि समस्या समाधान हुँदैन कि क्या हो? खोइ त पहाड त पहाडै छ। अनि एउटा जोक याद छ नि होइन, हामी बारम्बार भन्छौँ नि यो पहाडको विषयमा। उसले होइन एउटा पेन्टिकोस्टलको होइन हाइपर स्पिरिचुअल प्रचारकले प्रचार गर्छ, ढल्छ पहाड ढल्छ यदि विश्वास छ भने। नभन्दै विश्वासीले हो हो त ल च्यालेन्ज भनेर गएर अगाडि घर अगाडिको ठुलो पहाडलाई येशूको नाउँमा भोलि बिहान हटिजा अनि गएर ऊ सुत्छ। सुतेर बाहिर उठेर आउँदा पहाड त जिउको जहाँको त्यहीँ। त्यसो के भन्छ, मलाई हिजै थाहा थियो ढल्दैन भनेर यो पहाड यहाँबाट होइन। हिजै उसले अविश्वास प्रकट गरेको थियो होइन। कहिलेकाहीँ विश्वासीहरू पनि त्यस्तै हुन्छन् होइन, यरीहोको पर्खाललाई ढाल्न चाहिँ चाहन्छन्, तर उनीहरू कहिले पनि परमेश्वरको मार्गनिर्देशनलाई खोज्दैनन्। यदि परमेश्वरले मार्गनिर्देशन दिइसक्नुभयो भने पनि येशू ख्रीष्टकै मार्गनिर्देशन अनुसार उनीहरूले गर्दैनन्। अनि त्यति मात्र होइन, आफ्नो शारीरिक, आफ्नो बुद्धि, आफ्नो विवेकमा भर नपर्ने पर्ने थियो, तर आफ्नै योजना आफ्नै तौर तरिकामा भर परेको कारणले अनि पर्खालहरू रहिरहँदछ। अनि उनीहरू बिस्तारै निराश हुन थाल्छन्, डिप्रेसन आउन थाल्छ, अनि विश्वासी जीवनदेखि वाक्क लाग्न थाल्छ, अनि विश्वासी जीवनले काम गर्दो रहन्छ, व्यवहारिक छैन। अनि त्यही भएर उनीहरू परमेश्वरभन्दा बाहिरको कुराहरूलाई रोजेको हामी पाउन सक्छौँ। बाई the way, येशू ख्रीष्टले मात्रै हाम्रो जीवनलाई चलाउन सक्नुहुन्छ। येशू ख्रीष्ट बाहेकका कुराहरूलाई आफ्नो जीवन चलाउन दिनुहोस्, ढिलो चाँडो त्यो खाल्टोमा जान्छ। ढिलो चाँडो तपाईँले आफूलाई खाल्टोमा पाउनुहुन्छ। ढिलो चाँडो तपाईँको जीवन बर्बाद भएको तपाईँले पाउनुहुन्छ। येशू ख्रीष्टमा हामी भर परिराखौँ। अनि येशू ख्रीष्टले हो कहिलेकाहीँ हामीलाई कठिन अवस्थाबाट जान दिनुहुन्छ होला, आँधी हुरी बतासबाट उहाँले हामीलाई लानुहुन्छ, तर हाम्रै फाइदाको निम्ति होइन, हाम्रै भलाइको निम्ति। येशू ख्रीष्टले मात्रै हाम्रो जीवन चलाउन सक्नुहुन्छ, अरूले सक्दैन। होइन भने अनि तपाईँ आफ्नै इच्छा योजना, हामी आफ्नै इच्छा योजनाले आफ्नै शक्ति सामर्थ्यमा परमेश्वरको मार्ग निर्देशन रहित जीवन हामी यापन गर्छौँ भने अहिले त मेरै योजना ठिक लाग्ला होइन, हाम्रै योजना ठिक लाग्ला, तर एउटा समयमा गएर जब हामी खाल्टोमा डुब्न डुब्न लागिरहेका हुन्छौँ र पनि परमेश्वर अनुग्रही हुनुहुन्छ अनि त्यो खाल्टोबाट हामीलाई निकाल्नुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। तर किन हामी त्यो मूर्ख बन्ने त होइन? त्यही भएर पर्खाल यहाँ चाहिँ ढल्दछ। अनि याद गरौँ होइन, हामी चाहिँ परमेश्वरबाट मार्गनिर्देशन लियौँ। हामीले कसरी मार्गनिर्देशन लिने त्यो विषयमा भन्यौँ, परमेश्वरको मार्गनिर्देशन अनुसार गऱ्यौँ, कसरी त्यो गर्ने त्यो पनि भन्यौँ, र हाम्रै आफ्नै क्षमतामा होइन तर परमेश्वरको क्षमतामा भर पर्ने कुरा पनि गऱ्यौँ। त्यसपछि अब के हुन्छ, त्यो पर्खाल चाहिँ ढलेको हामी पाउन सक्छौँ। यो अद्भुत घटना यहाँ छेउ भएको हामी पाउन सक्छौँ। अनि त्यति मात्र होइन, पाँचौँ कुरा चाहिँ पर्खाल ढलेको मात्र होइन, पर्खाल ढल्छ र उनीहरूले यरीको सहरलाई कब्जा गर्छन्। अनि यरीको सहरलाई चाहिँ कब्जा गर्छन्। उनीहरूले अद्भुत विजय चाहिँ यहाँ छेउ पाएको हामी पाउन सक्छौँ। हो, हामी विजेता भन्दा पनि विजेता छौँ, हो हामी पदीय रूपले विजय छौँ, तर दैनिक जीवनमा हामी संसारमाथि, शरीरमाथि, पुरानो पाप स्वभावमाथि, संसारिक नियममाथि, शैतानमाथि र शैतानका एजेन्टहरूमाथि र हामी त्यतिखेर विजय भएको महसुस गर्न सक्छौँ होइन, जतिखेर चाहिँ हामी परमेश्वरको मार्गनिर्देशनलाई सुन्छौँ, परमेश्वरको मार्गनिर्देशन अनुसार गर्छौँ, परमेश्वर आफ्नै शारीरिक क्षमतामा होइन तर परमेश्वरको क्षमतामा भर पर्छौँ। अनि पर्खाल ढल्दछ अनि हामी त्यहाँ सहरभित्र गएर राज्य गर्दछौँ, शासन गर्दछौँ। अनि हामी चाहिँ हाम्रो जीवनमा चाहिँ येशू ख्रीष्टले हामीलाई शासनतिर डोर्याउन चाहनुहुन्छ, येशू ख्रीष्टले हामीलाई विजयतर्फ डोर्याउन चाहनुहुन्छ। कतिपय विश्वासीहरू पदीय रूपले उनीहरू विजयी भए तापनि व्यवहारिक रूपमा चाहिँ हारेको जीवन चाहिँ उनीहरूले बिताइरहेका हुन सक्छन्, उनीहरूको आफ्नै गलत छनौटको कारणले। अनि मैले धेरै देखेको छु बाइबल कलेजलाई बिचमै छोडेर जान्छन् अनि विभिन्न तनावहरूमा अनि मानिसहरू परेको हामी पाउन सक्छौँ।
कतिपय अवस्थामा परमेश्वरलाई बिचमै छोडेर जान्छन् अनि मण्डलीलाई बिचमै उनीहरूले विभिन्न बहानामा छोडिदिन्छन् अनि उनीहरू समस्यामा परेको होइन हामी देख्न सक्छौँ। त्यही भएर हामी निरन्तर परमेश्वरको पछि लाग्न जरुरी छ। कारण किन परमेश्वरले हामीलाई राज्य दिन चाहनुहुन्छ, यरीहो सहर दिन चाहनुहुन्छ। उहाँले हाम्रो जीवनमाथि कसरी शासन गर्ने हो त्यो सिकाउन चाहनुहुन्छ। उहाँले त्यो समस्यालाई, त्यो पर्खालहरूलाई भत्काइदिने मात्र होइन, त्यो पर्खालहरू समस्याहरू भत्किसकेपछि उहाँले शासन गरेको चाहनुहुन्छ, उहाँले राज्य गरेको चाहनुहुन्छ। उहाँले त्यहाँ गएर शासन गरेको, उहाँसँगै शासन गरेको, उहाँसँगै राज्य गरेको परमेश्वर चाहनुहुन्छ। अनि कहिलेकाहीँ हाम्रो पर्खालहरू ढल्छ साँच्ची नै होइन। हामीसँग धेरै गवाईहरू होला, धेरै गवाई होला, मेरो जीवनमा यस्तो थियो, यस्तो थियो, यस्तो थियो, कहाँ जाउँ, कहाँ मरौँ, के गरौँ जस्तो भएको थियो, परमेश्वरलाई पाएँ। अनि अहिले हेर सबै, अहिले हेर परमेश्वरले त्यो पर्खाल हटाइदिनु भयो, अर्को पर्खाल आउँदैछ, अर्को पर्खाल आउँदैछ। ओहो मेरो जीवनमा यति थेरो समस्या थियो, परमेश्वरले हटाइदिनु भयो, हा हा हा, अर्को पर्खाल आउँदैछ, अर्को पहाड आउँदैछ। अनि सोच्नुहोस् के हुन्छ त्यसपछि अर्को थाहा छ, पहिलेको भन्दा ठुलो पर्खाल आउनेवाला छ। ओ मेरो जीवनमा समस्या हट्यो, युट्युबमा भिडियो बनाएर राख्छन् अनि 5 वर्षपछि भेट्ने गयो, भिडियो त बनाएको हो होइन, खै के भयो के भयो, परमेश्वरले काम गर्नु भएन होइन, अर्को पर्खाल आउँदैछ। विश्वास गर्नुहोस् नगर्नुहोस्, अर्को पर्खाल आउँदैछ, अर्को समस्या आउँदैछ। अनि त्यो समस्या, त्यो पर्खाल चाहिँ अहिलेको भन्दा ठुलो, तर ढल्छ। जति ठुलो पर्खाल हुन्छ त्यति नै त्यो ढलेको हेर्न मजा आउँछ। अनि जति ठुलो समस्या हुन्छ त्यति नै ठुलो विश्वास हामी परमेश्वरमा गर्न सक्छौँ, त्यति नै ठुलो होइन त्यो ढलाइलाई हामी देख्न सक्छौँ, अहिलेको भन्दा महान गवाही हामी पाउन सक्छौँ। अनि त्यसपछि त्यो आउनेवाला पर्खाललाई हामी कसरी ढाल्छौँ? जसरी अहिलेको पर्खाललाई हामीले ढालेका थियौँ। अहिलेको पर्खाललाई हामीले कसरी ढाल्यौँ? परमेश्वरको मार्ग निर्देशनलाई सुन्यौँ, परमेश्वरको मार्ग निर्देशन अनुसार गऱ्यौँ। परमेश्वर हाम्रो आफ्नै शारीरिक क्षमतामा हामी भर परेनौँ, तर परमेश्वरको क्षमतामा भर पऱ्यौँ। पर्खाल ढल्यो अनि अहिले हामी शासन गरिरहेका छौँ। अनि त्यसरी नै आउनेवाला पर्खाललाई, आउनेवाला आँधीलाई, आउनेवाला बतासलाई, आउनेवाला हुरीलाई, आउनेवाला समस्याहरूलाई त्यही दृष्टिकोणमा हामी चाहिँ सामना गर्दछौँ। अनि फेरि हामी राज गरिरहेकै अवस्थामा पाउनेछौँ, शासन गरेकै अवस्थामा हामी पाउनेछौँ। वास्तवमा परमेश्वरले किन त्यहाँ त्यो पर्खाल हुन दिनुभयो? कारण त्यो पर्खाललाई भत्काउन चाहन्छु र त्यो पर्खालभित्र जुन सहर छ त्यो सहरमा राज्य गरेको म चाहन्छु। र म तिमीलाई त्यहाँ विजयमा डोर्याउने मात्र होइन, तर विजय पश्चात शासनमा, राज्यमा म तिमीलाई डोर्याउन चाहन्छु। तिमीले आफ्नो जीवनलाई परमेश्वरको शक्तिमा, परमेश्वरको राज्यमा राज्य गरेको म चाहन्छु। र वास्तवमै हामीले आफ्नो जीवनलाई राज्य गर्न जरुरी छ। वास्तवमा हामी ख्रीष्टलाई शासन गर्न दिन्छौँ, तर जब हामी ख्रीष्टलाई शासन गर्न दिन्छौँ भने ख्रीष्टसँगै हामीले पनि शासन गरिरहेका हुन्छौँ। त्यही भएर येशू ख्रीष्टको 1000 वर्षे राज्य छ, अनि 1000 वर्षे राज्यमा उहाँ आफै राजा हुनुहुने छैन, जबकि उहाँ राजाहरूका राजा हुनुहुनेछ, तर तपाईँ हामीलाई राजाको रूपमा, पुजारीको रूपमा नियुक्त गर्नुहुनेछ। त्यसरी नै हो, येशू ख्रीष्ट हाम्रो जीवनमाथि शासन गर्न चाहनुहुन्छ, तर जब येशू ख्रीष्टले हाम्रो जीवनमाथि शासन गरिरहनु भएको हुन्छ भने हामी आफैले पनि शासन गरिरहेका हुन्छौँ। अनि जब एउटा विश्वासीले येशू ख्रीष्टलाई शासन गर्न दिन्छ र येशू ख्रीष्टसँगै जब उसले आफ्नो जीवनलाई होइन शासन गर्छ भने त्यो ख्रीष्टद्वारा र ऊद्वारा शासन गरेको जीवन चाहिँ कस्तो हुन्छ? त्यसले परमेश्वरको महिमा गर्छ, त्यसले परमेश्वरलाई पछ्याउँछ। होइन, उसलाई ख्रीष्टलाई शासन गर्न दिएको कारणले र ख्रीष्टसँगै ऊ पनि राजा भएको कारणले, राजाहरूका राजा चाहिँ उसको शासक भएको कारणले र राजाहरूका राजासँगै त्यो ऊ राजाले पनि, तपाईँ हामी राजाले पनि आफ्नो जीवनलाई शासन गरेको कारणले हामी भन्छौँ, मेरो परमेश्वरले मेरो शरीरलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छु। परमेश्वरले जुन मार्ग निर्देशन दिनुभएको छ त्यही मार्ग निर्देशन अनुसार यो शरीर परमेश्वरको महिमाको निम्ति प्रयोग हुन्छ। यो शरीरलाई जो पाए त्यसले प्रयोग गर्न पाउँदैन। अनि यो शरीर चाहिँ परमेश्वरको इच्छाको निम्ति, यो मेरो प्राण आत्मा शरीर मसँग जे छ अनि त्यो परमेश्वरको इच्छाको निम्ति। कारण किन म येशू ख्रीष्टसँगै मेरो जीवनलाई शासन गरिरहेको छु। होइन, मलाई ख्रीष्ट बाहेकका कुराहरूले सन्तुष्टि दिन सक्दैन, मलाई यो संसारले सन्तुष्टि दिन सक्दैन, यो संसारिक तौर तरिकाले सन्तुष्टि दिन सक्दैन, अनि यो संसारले मलाई जीवन दिन सक्दैन। बरु यो संसारले अझ मेरो शासनलाई त लुटी पो दिन्छ, अझ यो मेरो शासन गर्ने कुरालाई कमजोर पो बनाइदिन्छ। अनि त्यही भएर हामीले त्यो पर्खाल भत्किसकेपछि रमाउन मात्र होइन तर शासन गर्न सिकौँ, येशू ख्रीष्टसँगै आफ्नो जीवनलाई शासन गर्न सिकौँ। अनि जब हामी येशू ख्रीष्टसँगै यो जीवनलाई शासन गर्न सिक्छौँ भने अनि हामी भन्छौँ, हाम्रो जीवनले भन्छ यतातिर जा, संसारतिर जा, यतातिर रमाइलो छ, यतातिर खानेकुरा पाइन्छ, यतातिर तेरो अभिलाषा पुरा हुन्छ, यतातिर चाहिँ तेरो शरीरको होइन। अनि हामी भन्छौँ होइन, म येशू ख्रीष्टसँगै मेरो जीवनलाई शासन गरिरहेको छु, त्यतातिर होइन यतातिर, होइन ख्रीष्टले जता डोर्याउनुहुन्छ त्यतातिर, ख्रीष्टले जे भन्नुहुन्छ त्यो कुरा चाहिँ हो। अनि ख्रीष्टले जता भन्नुहुन्छ म त्यता जान्छु, ख्रीष्टले जे भन्नुहुन्छ त्यो गर्छु। मेरो जीवन ख्रीष्टले, म ख्रीष्टसँगै मेरो जीवनलाई शासन गरिरहेको छु। संसारले होइन, मेरो शरीरले होइन, मेरो पुरानो पाप स्वभावले होइन, शैतानले होइन, येशू ख्रीष्टसँगै मैले मेरो जीवनलाई शासन गरिरहेको छु। वास्तवमा येशू ख्रीष्टले शासन गरिरहनु भएको छ र येशू ख्रीष्टसँगै मैले शासन गरिरहेको छु। अनि म यो मेरो राज्यलाई, यो जुन मेरो हाम्रो शरीर छ, अनि जुन हाम्रो यो जीवन छ, अनि यो जुन हाम्रो राज्य छ, यो राज्य चाहिँ परमेश्वरको राज्य हो। म चाहिँ परमेश्वरको हो, म चाहिँ येशू ख्रीष्टको हो। म येशू ख्रीष्टसँगै मेरो जीवनलाई शासन गरिरहेको छु र म दायाँ बायाँ जानेवाला छैन। कारण किन? म येशू ख्रीष्टलाई शासन गर्न दिइरहेको छु र येशू ख्रीष्टसँगै आफूलाई होइन आफू पनि शासन गरिरहेको छु। तर ख्रीष्टलाई चाहिँ शासन गर्न दिन्न, तर आफै चाहिँ शासन गरिरहेको छु भने चाहिँ अनि समस्या आउँछ। समस्यामा मात्र होइन, त्यसले विनाशतिर डोर्याउँछ। अनि त्यही भएर परमेश्वरले जुन राज्यतिर हामीलाई डोर्याउँदै हुनुहुन्छ, त्यही भएर हामी आफैलाई बसमा राख्न सिक्छौँ, त्यही भएर हामी आफैलाई नियन्त्रणमा राख्न सक्छौँ, त्यही भएर हामी आफैलाई कतिपय कुराहरू गर्नको निम्ति अथवा कतिपय कुराहरू नगर्नको निम्ति क्षमता दिन सक्छौँ। अनि त्यो गलत कुराहरू, फोहोरी कुराहरू, पापका कुराहरू माथि ती कुराहरूलाई हामी नाइ भन्न सक्छौँ। कतिखेर नाइ भन्न सक्छौँ? जतिखेर येशू ख्रीष्टले चाहिँ मेरो जीवनमा शासन गरिरहनु भएको हुन्छ अनि ख्रीष्टसँगै म शासन गरिरहेको छु। हिजोसम्म थिएन भने आजबाट म गर्न सक्छु, आज म निर्णय गर्न सक्छु, हो येशू ख्रीष्ट मैले यो वचनलाई सुने, अब तपाईँले शासन गर्नुहोस्। सायद हिजो मैले त्यो गरेको थिइनँ होला, तर आज म तपाईँलाई मेरो जीवनमा शासन गर्न दिन्छु। किन यो चाहिँ एउटा उत्कृष्ट सन्देश हामी सुन्न सक्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जुन वचन हामीले सुन्यौँ, यो वचनद्वारा तपाईँको महिमा भएको होस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। हुन्छ, हामी उठेर एउटा गीत गाउनेछौँ अनि त्यसपछि हामी छुट्न सक्छौँ। आमेन।
जहाँ मलाई लानुहुन्छ त्यहीँ जान तयार छु म, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। जहाँ मलाई लानुहुन्छ, जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ, जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म, तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईँको सेवामा, प्रभु मलाई पठाउनु तपाईँको सेवामा। धन्यवाद प्रभु, हामीले जुन वचन सुन्यौँ प्रभु, त्यो वचनलाई हामीले हप्ताभर मनन गर्न सकेका हौँ प्रभु। प्रभु अब हामी यहाँबाट छुटेर जान्छौँ, हामी सबैको साथमा, स्वास्थ्यमा र कामकाजमा तपाईँ भइदिनुहोस् प्रभु। र जुन कक्षाहरू हुन्छ प्रभु, त्यसमा हामीलाई रहनलाई सहायता गर्नुहोस् भन्दै माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।